नमस्कार, मेरो नाम चाहिँ मनिष गोर्खाली, मेरो घर चाहिँ बागलुङ।
ए हजुरको घर चाहिँ बागलुङ, नाम चाहिँ
3 दिन लाग्छ जानलाई,
कहाँबाट 3 दिन लाग्छ?
गाडी जाँदैन त्यसैले 3 दिन लाग्छ।
ए 3 दिन लाग्छ? काठमाडौँबाट तपाईँको घर जानको लागि 3 दिन लाग्छ होइन?
लाग्छ।
तपाईँ अहिले काठमाडौँमा आइपुग्नु भएको छ, थाहा छ नि?
यो अफिसमा,
ए अफिसमा, यो कहाँको अफिस हो भनिदिनुहोस् न।
यो होचापुर्काको अफिसमा,
हो, नेपाल होचापोटा सङ्घको अफिस हो होइन?
अफिस।
ए कहिले आउनुभएको तपाईँ काठमाडौँ?
म हिजो उता जात्राको मौसममा गएको थिएँ, त्यसो अनि यताको
ए इक्जाम दिएर आउनुभएको?
इक्जाम त पहिला नै गरेको,
ए अहिले कति कक्षामा पढ्नुहुन्छ नि?
अहिले 1 क्लास।
1 क्लासमा। तपाईँलाई एबिसिडी आउँछ?
A 1 2 3 1 2 3 4 5 7 3 4 9 10।
उता हेरेर भनिदिनु न। 6 7 8 9 10 होइन? अनि एबिसिडी नि?
A B C D E F I K
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
J।
एहे, मैले तपाईँलाई चाहिँ आज सडक नाटकमा भेटाएँ होइन? तपाईँ सडक नाटकमा आफ्नो अभिनय देखाउँदै हुनुहुन्थ्यो कि है? कस्तो नाटक हो नि तपाईँले गरिराख्नु भएको?
मैले गरेको स्कुलको बिराते, अन्त स्कुल म्यामले जे पढाउनुहुन्छ त्यही पढ्ने।
ए स्कुलको म्याडमले पढाउँदै गर्दा तपाईँ विद्यार्थीको रोलमा हुनुहुन्थ्यो होइन?
उहाँ हो म्याम,
ए उहाँ हुनुहुन्छ म्याडम। तपाईँलाई अभिनय गर्न मनपर्छ?
मनपर्छ,
मनपर्छ? तपाईँले एउटा डायलग सुनाउन सक्नुहुन्छ?
सक्छु।
एउटा सुनाइदिनुहोस् न।
Ma'am good morning ma'am, thank you ma'am. आज के पढ्ने? छुट्टी मकै बुट्टी
एहे छुट्टी मकै भुट्टी। तपाईँलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो?
मोमो।
मोमो मनपर्छ? ए ल हेर, अब एकछिनमा मोमो खाने ल।
हुन्छ,
तपाईँलाई काठमाडौँ कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? तपाईँ पहिलोपटक काठमाडौँ आउनुभयो हो?
यो लकडाउन अगाडि नै आएको,
ए लकडाउन अगाडि पनि आउनुभएको थियो?
पछाडि पछाडि
हजुर। अनि तपाईँको हाइट कति छ थाहा छ?
थाहा छैन, 2 फिट 2 फिट होला।
हजुर 2 फिट हो। म मेरो काखामा आउनुहुन्छ? आउनुहुन्न? म तपाईँको दाइ कि भाइ?
बाई दाइ
म त दाइ होला नि। दाइ हो है। एकचोटि काखामा आउनुहुन्छ?
जान्छु।
हुन्छ ल हेर। आहा नि, वा माया पनि गर्नुभएको। यो मेरो के हो थाहा छ हजुरलाई?
जुङ्गा
जुङ्गा दारी होइन?
जुङ्गा दारी लुरा दिदी।
ए ल हेर, ल कस्तो ज्ञानी हुनुहुँदो रहेछ हजुर त होइन? अनि हजुरको घरमा को को हुनुहुन्छ नि?
मम्मीलाई दिनदिनै पिट्नुहुन्छ, रक्सी खानुहुन्छ,
त्यस्तो भन्नु हुँदैन नि, त्यस्तो भन्नु हुँदैन। घरमा मम्मी हुनुहुन्छ है? अनि
खाना पकाउनुहुन्छ।
खाना पकाउनुहुन्छ होइन? अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा विदेशमा, बाबाले रक्सी खानुहुन्छ,
विदेश जानुभएको छ हो र? खानु हुँदैन त्यस्तो चिज त हो र?
खानुहुन्छ,
खाना चाहिँ हुँदैन होइन?
तास पनि खेल्नुहुन्छ, रक्सी पनि खानुहुन्छ सँगै।
ल हेर, यस्तो भन्नु हुँदैन नि, त्यो गलत काम हो होइन? ए अनि तपाईँलाई सबैभन्दा को मनपर्छ?
मेरो सानो बहिनी छ,
ए हजुरको बहिनी पनि हुनुहुन्छ?
सानो मजा तर धनकुमारी,
ए धनकुमारी नाम।
मैले राखिदिएको म्याम।
ए हजुरले राखिदिनु भएको नाम धनकुमारी?
मेरो आफ्नै बहिनी, सानो बहिनी।
ए अनि बहिनीको माया कति लाग्छ?
धेरै बहिनीले मलाई सरै बिस्कुट मैले दिन्थेँ, चक्लेट।
ए कति वर्षको हुनुभयो हजुर?
म 23 वर्ष,
अनि हजुरको बर्थडे कहिले हो नि?
अब वैशाख 28 गते, वैशाख 28 गते।
कति गते? ए वैशाख 28 गते हजुरको जन्मदिन है? ए अनि कति वर्ष पुगेर कतिमा लाग्नुहुन्छ वैशाख 28 गते?
खै त्यो त मलाई थाहा छैन।
ए ल हेर। अनि नेपाली फिल्म हेर्नु भएको छ?
हेर हेर,
हेर्नु भएको छैन? राजेश हमाललाई चिन्नुहुन्छ?
चिन्छु।
निखिल उप्रेतीलाई नि?
राजु समाललाई त पहिला नै भेटेको हामीले, राजेश हमालको बर्थडेमा पनि भेटेको।
ए हो र? ए बर्थडेमा भेट्नु भएको?
सुनको केक हो क्या नि, सुनको केक खाइरहेको, चम्चा पनि सुनकै, खाना पनि सुनकै।
ए ल हेर। ए अनि हजुरलाई फिल्ममा अभिनय गर्न मन लागेको छ कि छैन?
लाग्छ। म चाहिँ हर्कै हल्लारमा खेल्छु।
ए हल्के हलदारमा खेल्नु भएको?
उहाँ विनिता दिदीले खेलाउनु भएको मलाई।
विनिता दिदीले खेलाउनु भएको?
उहाँ क्या, उहाँ टाढा छ, धेरै टाढा।
टाढा छ। अनि हर्के हलदारले के भन्नुभएको
खै खै के भन्छ अन्त मलाई थाहा छैन।
थाहा छैन होइन?
तपाईँलाई सबैभन्दा बढी कसको माया लाग्छ? मम्मीको, बाबाको, बहिनीको?
बाबाको, मम्मीको, दिदीको।
बाबाको। दिदी पनि हुनुहुन्छ?
दुईटा दिदी छ, दुईटा भाइ छ।
हजुर।
एउटा म हो, एउटा म भनेको कान्छो म।
ए एउटा हजुर हुनुभयो होइन? ए कान्छु होइन? अनि तपाईँको बाबा कुन देशमा हुनुहुन्छ?
बाबा साउदी
साउदी हुनुहुन्छ होइन? बाबाले पैसा पठाउनुहुन्छ कि पठाउनुहुन्न?
पठाउनुहुन्छ।
पठाउनुहुन्छ।
स्कुलको लागि फिस तिर्नु पऱ्यो नि।
ए फिस तिर्नु पर्यो होइन?
म वान क्लासमा सबै मेरो साथीहरूलाई मैले दिनदिनै साथीहरूलाई चोक्लेट ल्याइदिन्थ्यो, खान्थ्यो।
ए हो र?
म पनि एउटा खान्थेँ।
ए अनि मिसले माया गर्नुहुन्छ कि गर्नुहुँदैन?
गर्नुहुन्छ। म्यामले मलाई इङ्ग्लिस पढाउनुहुन्छ, इङ्ग्लिसदेखि म्याथको।
ओहो ल हेर। अनि हजुरलाई काठमाडौँ बस्न मन लागिरहेको छ कि घर जान मन लागिरहेको छ?
काठमाडौँ बस्न धेरै रमाइलो।
हो र? के के कुरामा रमाइलो?
नाटक गर्ने यस्तै र यस्तै नाटक, त्यसै नाटक रमाइलो लाग्छ।
ए ए अनि हजुर बिहान कति बजे उठ्नुहुन्छ?
बिहान 1 बजे,
बिहान 1 बजे? त्यो त राति होला नि। 1 बजे?
बिहान 1 बजे खाना खाने अनि सुत्ने।
बिहान 10 बजे होला।
बिहान 10 बजे।
ए हजुरलाई गीत गाउन आउँछ?
अच्छा।
एउटा सुनाइदिनुहोस् न।
कमारैमा पटकी कसे मुसु मुसु तिम्रो बानी काछरा सेतै मन कता कतै मन परेको त आँखा नि राम्रो हो मन पर्नु त आँखा नि राम्रो हो मन पर्नु त।
हजुरलाई। वा कति राम्रो गाउनुभएको त। हजुरलाई दुर्गेश थापाको गीत आउँछ?
अच्छा।
कुन गीत हो?
तिम्रो नाम के हो? परिचय नाम हिमाल बिहानीको घाम आजभरि जुन फिल्म मेरो बच्चा। कता सत्ता फाल्दैन पिस्कल किनिदिएको, कता सत्ता फाल्दैन पिस्कल किनिदिएको।
दुश्मन हेरेको हेरे।
हेरे भाइको दुश्मन छ धेरै, हेरेको हेरे भाइको दुश्मन छ हेरेको हेरे।
आहा, मलाई के सोध्न मन लाग्छ?
सानो होला छ।
सोध्नुहोस् न,
हजुरको नाम के हो?
उता हेरेर भन्नुहोस् त।
हजुरको नाम के हो?
मेरो नाम प्रेमराज लामिछाने।
प्रेम
लामिछाने।
रामी छामे। अनि हजुर कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ म अनामनगरमा बस्छु।
अनि हजुरलाई के के काम गर्नुहुन्छ?
मैले यसरी सोध्ने काम गर्छु,
के सानो काम?
प्रश्न सोध्ने काम गर्छु। पत्रकार हो नि म।
पत्रकार हो?
हो हो, म कलाकार पनि हो नि।
म पनि कलाकार हो।
हो।
मेरो घर चाहिँ बागलुङ हो। अनि हजुरको घर?
बागलुङ हो यहाँ, मेरो घर दाङ हो।
दाङ।
हो।
दाङ त कता कता सुनेको थिएँ।
ए सुन्नुभएको थियो? ए तपाईँ अनि घुम्न कहाँ कहाँ जानुभएको छ?
पोखरा बिन्दा दिदीसँग घुम्न, सेमदाई को को सबै मिलेर उहाँ यहाँ पनि घुम्न गएको।
घुम्न जानुभएको? ए
संस्थामा बसिरहनु मन लाग्छ कि घर जानु मन लाग्छ?
तपाईँलाई यो संस्थामा बसिराख्न मन लाग्छ कि घर जान मन लाग्छ?
घर जान मन लाग्दैन, यहीँ बस्न मन लाग्छ।
ल हेर, किन नि?
बाबा मम्मीलाई पिट्छ।
ल त्यो हो र। ए
आज नाटक कहाँ कहाँ देखाउनु भयो?
आज तपाईँले सडक नाटक कहाँ कहाँ देखाउनु भयो नि?
उता उता
कहाँ?
बिसेरे
एउटा कागेश्वर मनोहरा होला,
एउटा काकेश्वरी, एउटा जोरपाटी।
जोरपाटी। आहा ल
नाटक कसले निर्देशन गर्नुभएको?
नाटक चाहिँ उहाँले, उहाँ सरले हामीलाई सिकाइरहनुहुन्छ।
हो,
उहाँ सरले यहाँ अगाडि आउन अनुरोध गर्छु।
वा ल हेर, पक्कै पनि सडक नाटक।
ल ल ल ल ल,
ल धन्यवाद मेरो प्यारो कलाकार मनोज, मलाई बोलायो।
ल हेर,
मनोज गोर्खाली होइन त? ल अब सोध नि त किन बोलाएको मलाई यहाँ?
हजुरको घर कहाँ?
मेरो घर दाङ, यो भाइको घर पनि दाङ, यो सरको घर पनि दाङ।
दाङ। अनि हजुरका?
यो सरले तिमीलाई नाटक सिकाएको होइन त?
हो।
गुड।
अनि दाङ जाने कि नजाने त?
जाने यदि
अहिले त मिल्दैन, अलिक पछि।
अहिले त मिल्दैन, अहिले नाटक छ।
हो नाटक
अहिले नाटक छ,
अनि बुटोलमा पनि छ नाटक,
बुटोलमा पनि छ।
बुटोलमा होइन, हेटौडामा।
बिटौराको होटेल हेटौरा।
हेटौडा, हेटौडा।
ए
ल ल म उता बस्छु ल मनोज।
ल
ल।
हस्,
यो नाटक कसले लेखेको मनोज?
उहाँ सरले पार्वती दिदीले लेखेको,
ए उहाँ सरले लेख्नु भएको है?
उहाँ सरले लेखेको
ए
नाम थाहा छ?
थाहा छैन।
लोकराज अधिकारी।
रकस अधिकारी सर।
आहा,
अनि गाडीमा कसले बोकेको अघि?
उहाँले अनि टोपी समाइदिनु भएको एकछिन हावा खाए।
ए अनि ए उहाँले एउटा गीत, उहाँको गीत सुन्नु भएको छ तपाईँले?
किन छ मोहनी मुख मोहनी,
रूपै मोहनी होइन? ल म गाइदिन्छु, तपाईँ गाउनु त।
मलाई त आउँदैन,
नाच्न आउँदैन कि लाज लाग्छ?
लाज लाग्यो।
ए ल हेर, ल ठिक छ। आज तपाईँसँग मेरो भेट भयो, मलाई एकदमै खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो हजुरलाई भेटेर।
ल हेर, अनि हाम्रो खाजा आइपुग्यो कि पुगेन रे?
आइपुग्यो।
आइपुग्यो। अब हामी मोमो खानुपर्छ, खाजा खानुपर्छ।
अनि
तपाईँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ यो निकालिदिनु न, मा चाहिँ मा पनि निकाल्दैछ।
हुन्छ, यो निकालिदिने। आहा, यो के हो थाहा छ हजुरलाई?
माई
माइक हो है। ल thank you so much है हजुरलाई।
एकचोटि सबैलाई दर्शकलाई नमस्कार भनिदिनु।
Thank you सबैलाई नमस्कार। मेरो युट्युब च्यानल हेरिदिनु होला, होजा पुर्खेको कार्यक्रम
ए अनि हाम्रो नाटक चलिरहेको छ, सबैजना जहाँ हुनुहुन्छ।
जहाँ हुन्छ सबैजना आइदिनु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।